आगोबाट, हावाबाट, पानीबाट, जमिनबाट, सबैतिरबाट हामी प्राकृतिक विपत्तिको चपेटामा पर्छौँ। र हामीले के देख्यौँ भने 72 सालको भूकम्प जस्तो कुरा हाम्रो राष्ट्रले जतिसुकै रिजिलियन्स भने पनि हाम्रो राष्ट्रको आर्थिक अवस्थाले, हाम्रो बजेटले, हाम्रो क्षमताले पुनर्निर्माण भ्याउन सक्ने अवस्था होइन। यसो भएर हामीले पहिले त्यसबाट क्षति नहुने खालका संरचनाहरू तयार गर्ने, भूकम्पबाट नभत्किने खालका घरहरू बनाउनु पर्ने आवश्यकता छ। र भत्किन्जेल पर्खिने होइन, सकेसम्म पहिले नै कच्चा घर। हाम्रा पहाडतिर घरहरू प्राय कस्ता छन् भने डल्ला डल्ला ढुङ्गा नमिलाएका ढुङ्गा, त्यस्ता ढुङ्गाहरूमा माटो मिसाएर यत्तिकै एउटा पर्खाल लगाएको हुन्छ, अलिकति हल्लियो भने त्यो भत्किहाल्ने खालको हुन्छ। धन्न भन्नुपर्छ अहिलेसम्म पनि कतिपय यस्ता घरहरू बाँकी नै छन् र ती घरहरूलाई हामीले आफैले, हरेक व्यक्तिले पनि आफ्ना घरहरूलाई सुरक्षित कसरी बनाउने भन्ने कुरामा ध्यान दिनुपर्दछ। र जहाँ फलामको प्रयोग होस्, जहाँ काठको प्रयोग होस्, जहाँ सिमेन्टको प्रयोग होस्, जहाँ बालुवाको प्रयोग होस्, यसरी नभत्किने खालका संरचनाहरू, नभत्किने खालका मेटेरियलहरूको प्रयोग गरेर पहिले नै निर्माण गर्यो भने पछि अचानक एउटा भयावह परिस्थिति, क्षति, जीवन, ज्यान र धन हरेक कुरामा जुन भयावह क्षति बिहोर्नु पर्ने हो त्यो अवस्था नआउन सक्छ। त्यसै कारण हामीले पहाडमा फुस्का छानालाई जस्ता पाताहरूले विस्थापित गर्यौँ, किनभने त्यो आगो लाग्न नपाओस्। कमसेकम जस्ता पातामा फुस्का छानामा जस्तो छिटो आगो लाग्दैन, लागिहाल्यो भने निभाउन सकिन्छ। त्यसकारण हामीले यी कामहरू अगाडि बढायौँ। तराईमा जनता आवास जस्ता कार्यक्रमहरू मार्फत फुसका साना साना छाप्राहरू, बुकुराहरू, घरै भन्न नमिल्ने खालका, त्यस खालका घरहरूलाई विस्थापित गर्न जनता आवास कार्यक्रम जस्ता लग्यो। कतिपय ठाउँमा जमिनको धनी पूर्जा नहुने आदि जस्ता कारणहरूले त्यो पनि बनाउन नसकिने खालका अवस्थाहरू, त्यसलाई हामीले मिलाउँदै जानुपर्छ र कानुनी प्रावधानहरू सजिलो बनाउनुपर्छ। सरकारले निर्णय गरेर जहाँ त्यस्ता एकीकृत बस्तीहरू निर्माण गर्ने हो, जनता आवास कार्यक्रम अगाडि बढाउने हो, त्यस्ता ठाउँहरूलाई प्राकृतिक विपत्तिबाट जोगिने खालका संरचना सहित अगाडि बढाउनु पर्दछ।